पूर्व नेकपा माओवादी जिल्ला कमिटी सचिवालय सदस्य हुनुहुन्छ। उहाँलाई तालीद्वारा नेपाली काङ्ग्रेसमा स्वागत गरिदिनु हुनको लागि सम्पूर्ण महानुभावलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रकाश रेग्मी मगर पूर्व माओवादी गणतान्त्रिक सम्पर्क मञ्च पिएलए संयोजक बाप्पे दुधकोशी गाउँपालिका वार्ड नम्बर 6 प्रकाश रेग्मी मगरज्यू, उहाँलाई पनि सबैले ताली बजाएर स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोपाल लुङ्गेली मगर पूर्व माओवादी गणतन्त्र सम्पर्क मञ्च कोषाध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्नको लागि तपाईँले तालीद्वारा स्वागत गरिदिनु होला। कृष्ण प्रसाद घिमिरे, उहाँलाई पनि अगाडि आएर स्वागत लिनु होला हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो कुमार रजान मगर, त्यसै गरी सरस्वती रजान मगर, त्यसै गरी सुन्तली आले मगर, तालीद्वारा सबैले स्वागत गरिदिनु लागि हार्दिक
उहाँहरूले जुन मनपरी गरिराख्नु भएको छ, नेपाली काङ्ग्रेसले संयन्त्र बनाउनुपर्छ, यो त्यसको लेखाजोखा राख्ने। त्यसकारण उहाँहरूलाई संयम भएर विकासमा लाग्नुहोस्। यो तपाईँको पर्सनल, यो राज्यको पैसा चाहिँ हरेक निमुखा जनताहरूको घर घरमा पुर्याउने र विकास गर्ने भनेर बजेट आएको हो। उहाँहरूले व्यक्तिगत कमाएर काठमाडौँमा घर बनाउने, तपाईँको व्यक्तिगत खर्च गर्नेको लागि त्यो राज्यले बजेट छुट्याएको होइन। त्यसकारण हरेक जनताको घर दैलोमा त्यसको विकासको अनुभूति हुनुपर्छ, त्यही म भन्न चाहन्छु। र कृषि, हाम्रो देश चाहिँ कृषि प्रधान देश भएकोले हामीले चाहिँ जस्तै म यो सोलुखुम्बुकै कुरालाई भन्न चाहन्छु, देउसा चाहिँ सुन्तलाको पकेट क्षेत्र भने जस्तै यो चाहिँ सोइल टेस्ट गर्नुपर्छ र कुन कुन ठाउँमा कुन यो माटोको परीक्षण गर्नुपर्छ र कुन ठाउँमा कुन भूगोलमा के फल्छ भनेर यो परम्परागत खेतीलाई खेती नगरेर अहिले चाहिँ क्यास नगदे बाली जस्तै फलफुलमा किवी, सुन्तला।
स्वागत लिइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दानबहादुर राणा मगर पूर्व माओवादी।
प्रवेश गर्नुभएको छ। तपाईँहरूको प्रवेशले नेपाली कङ्ग्रेसको घर थप समृद्ध भएको छ र हामीहरूको थप उत्साह पनि बढेको छ। यो काङ्ग्रेसका निम्ति धेरै सजिलो बेला होइन। दुई तिहाईको सरकार भएको, त्यो पनि 25 वर्ष चलाउँछु भनेर उद्घोष गरिरहेको सरकारको पार्टीमा लाग्नुभएको साथीहरूले यो बेलामा छोडेर आउनुभएको कुरा यो सानोतिनो सङ्कल्पले आउनुभएको छैन र ठुलो प्रतिबद्धताका साथ आउनुभएको छ। तपाईँहरू आउनुभयो मात्र होइन, मैले आज यहाँ दिनेश राईको कुरा सुने, आदरणीय लोचन शर्माको कुरा सुने, ढलबहादुर मगरको कुरा सुने, ढलबहादुर मगरजीको शुक्र राईको कुरा सुने, अरूहरूको पनि अहिले पछाडि फेरि थप छलफल गरौँला। तपाईँहरूको कुराले पनि थप उत्साहित बनाएको छ। जुन स्पष्टताका साथ नेपाली कङ्ग्रेस किन आयो भन्ने कुरा कुनै अलमलले, कुनै सानातिना झिना मसिना कुराहरूले होइन, एउटा प्रतिबद्धताले तपाईँहरूलाई योसँग ल्याएर जोडेको छ। यत्रो महत्त्वपूर्ण कार्यक्रममा आज आउँदै गर्दा अतिरिक्त खुसी लागेको छ।